शहीदका सपना मनमा राखी अब नि नजुटे। आज माघ 16 गते शहीद दिवसको अवसरमा आयोजित यस बक्तित्व कला प्रतियोगिता कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, अतिथिवर्ग, निष्पक्ष निर्णयका लागि हातमा कापी कलम बोकी दुधको दुध पानीको पानी छुट्याउनलाई बस्नुभएका निर्णायक मण्डल, विजयका फुलमाला पहिरन आतुर मेरा प्रतिस्पर्धी मित्र एवं मेरा प्यारा प्यारा साथीहरू, सर्वप्रथम त आजको यस कार्यक्रमको आयोजना गरी भाग लिने अवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिमप्रति पनि आभार प्रकट गर्न चाहन्छु। आजको यस बक्तित्व कला प्रतियोगिता कार्यक्रमको विषय रहेको छ शहीदको सम्मानप्रति हामी विद्यार्थीको भूमिका। सभापति महोदय, यस्तो शब्द सहित हामी सुनासाथ मोहित हुन्छौँ, हाम्रो शिर निहुरिन्छ, किनकि तिनै शहीदको कारण आज हामी यो स्थानसम्म आइपुगेका छौँ। शहीद व्यक्तिगत स्वार्थ बिना देश र जनताका लागि लड्ने व्यक्ति हुन्छ। जुन देशमा सामाजिक, आर्थिक अनि राजनैतिक क्रान्ति भएका छन्, त्यहाँ स्वतन्त्र, प्रजातन्त्र अनि मुक्तिका लागि बिना स्वार्थ मानिसले आफ्नो ज्यानको बलिदान दिएका छन्। हो, तिनै व्यक्ति हुन् शहीद। नेपालमा पनि विभिन्न कालखण्डमा यस्ता व्यक्तित्वहरूको जन्म भयो, जसले आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मुलुक स्थापना गर्नलाई सहयोग पुर्याएको छ। नेपालका पहिला शहीद भनेर लखन थापालाई चिनिन्छ। विक्रम सम्वत 1997मा निरङ्कुशवादी शासकहरूलाई खबरदार गर्दै देश र जनताको निम्ति, अधिकारको निम्ति, राष्ट्रियताको निम्ति अनि घाँस बाँस कपासको निम्ति आवाज उठाउँदा देशले चार होनहार सपुतलाई गुमाउनु पर्यो। सायद त्यतिखेरका ती निरङ्कुशवादी शासकहरूलाई लागेको थियो होला कि अब त हाम्रो खिलाफ बोल्न सक्ने कोही पनि थिएन भनेर। तर हत्केलाले घाम छेक्न सकिँदै रहेनछ महोदय। ती निरङ्कुशवादी शासकहरूले ती होनहार सपुतलाई झुन्डाए पनि तिनले बोकेका सपनालाई नेपाली जनताले झुन्डाउन दिएनन् र देशमा प्रजातन्त्र आयो। विडम्बनाको विषय हो 2007 सालमा स्थापना भएको प्रजातन्त्र 2017 सालमा पुग्दाखेरि अपहरण गरियो। 2017 सालदेखि सुरुवात भएको पञ्चायती शासन र त्यसको विद्रोही क्रियाकलापहरूमा 2036मा भएको विद्यार्थी आन्दोलनमा 2046मा भएको प्रजातन्त्रको पुनर्स्थापनाका लागि गरिएको पहिलो जनआन्दोलन, 2052 सालदेखि सुरुवात भएको सशस्त्र द्वन्द्व र 2062-63को दोस्रो जनआन्दोलनमा कैयौँ नेपाली जनताहरूले शहादत प्राप्त गर्नु पर्यो। यस्ता वीर वीराङ्गिनीहरूलाई हामीले सम्मान नगरेर कसलाई गर्ने त? शहीदको सम्मान 365 दिनमा 364 दिन अर्को फर्केर एक दिन स्टेजमा आएर दुई चार शब्द बोल्नेमा हुँदैन। शहीदले हिजो जुन सपना देखेका थिए, जुन इच्छा बोकेका थिए, जुन राष्ट्रप्रतिको सम्मान बोकेका थिए, त्यो नै पुरा हुनु भनेको शहीदको सम्मान हो। म विद्यार्थी भएको नाताले शहीदको त्याग र बलिदान अनि तपस्याले स्थापना भएको लोकतन्त्र, गणतन्त्र अनि प्रजातन्त्र र शहीदका सपनाको विरुद्ध कसैले आवाज उठाउँदा म पनौतीवासी केशव हुमागाईको रगत उम्लिन्छ भने यो पनि म विद्यार्थी भएको नाताले यो शहीदको सम्मान जस्तो लाग्छ मलाई महोदय। आज आफ्नो परिवारलाई बिर्सेर देश र जनताका लागि लड्ने शहीदहरूका परिवारहरू के अवस्थामा छन्, उनीहरू के गरेका छन्, उनीहरूको अवस्था कस्तो छ भनेर सरकारले ती शहीदका परिवारप्रति पनि ध्यान दिनुपर्छ जस्तो पनि मलाई लाग्छ। यो पनि एउटा शहीदको सपना पुरा नै हुन्छ र यो पनि एउटा शहीदको सम्मान नै हो। सगरमाथामा चढ्नु मात्रै ठुलो कुरो होइन, सगरमाथामा बसिरहन सक्नु एउटा ठुलो कुरो हो जस्तो लाग्छ मलाई। भन्नुको अर्थ देशमा लोकतन्त्र, गणतन्त्र अनि प्रजातन्त्र स्थापना मात्र गर्नु ठुलो कुरो होइन, यसलाई जोगाइराख्नु पनि ठुलो कुरो हो। यो जोगाइराख्नु भनेकै शहीदको सम्मान हो, किनकि यस प्रजातन्त्र, लोकतन्त्र अनि गणतन्त्रमा ती शहीदहरूको पसिना, रगत अनि उनीहरूको बलिदान परेको छ। उनीहरूले गोली खाएका छन्, उनीहरूले छाती थापेका छन् देशको लागि, जनताको लागि, नेपाल आमाको लागि आज विश्वमा चिनाएका छन्। उनीहरू यस देशका अविस्मरणीय लायक व्यक्तित्व हुन् जसले आज हामीलाई माटो चिनाएका छन्, आज हामीलाई रगत चिनाएका छन्, आज नङ्ग्रा खियाउनलाई चिनाएका छन्। हो, यिनै शहीदलाई हामीले सम्मान गर्नुपर्छ। यिनीहरू नै हाम्रा देशका हाम्रा लक्ष्य देखाउने व्यक्तित्व हुन् जसले आज यो स्टेजसम्म आएर बोल्ने वातावरण तिनै शहीदले गर्दा आज हामीलाई प्रदान गरेका छन्। त्यसैले शहीदलाई हामीले भित्री मनदेखि नै, हृदयदेखि नै सल्युट छ। जय देश, जय शहीद। धन्यवाद।